So all right guys, once again welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र हजुरहरूको निकै नै रिक्वेस्ट थियो कि रोनिनको चाहिँ मिडनाइट ब्लूको पनि एउटा प्रपर वक अराउन्ड भिडियो ल्याइदिनु भनेर। सो फाइनली आज चाहिँ हामी सोरुम आइसकेका छौँ र you can C आज चाहिँ हामीसँग रहेको छ तपाईँको रिक्वेस्टेड मिडनाइट ब्लूको चाहिँ 2025को लेटेस्ट अपडेट भएर आएको टिभीएसको रोनिन है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको लेटेस्ट प्राइस र स्पेक्स र के कस्तो अपडेट भएर आएको छ सबै कुरा डिटेलमा जानकारी दिनेछु है त। सो अलराइट साथीहरू, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र बिफोर स्टार्ट the video, यदि तपाईँहरू पनि टिभीएसको कुनै पनि बाइक तथा स्कुटर लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो चितवनको भरतपुरमा रहेको मालासेरी टिभीएस मोटर्स भिजिट गर्नुहोला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु। र अहिले चाहिँ हामीसँग फेस्टिभलको अफरहरू पनि लागिरहेको छ र भिडियोको अन्त्यमा म तपाईँलाई अफरहरूको बारेमा पनि जानकारी दिनेछु है त। सो सुरुमा चाहिँ म तपाईँलाई यसको लुक्सहरूको बारेमा डिटेलमा जानकारी दिनेछु। र लुक्स वाइज तपाईँको त्यस्तो खासै होइन चेन्ज आएको छैन, पहिला तपाईँको जे आउँथ्यो त्यस्तै रहेको छ। र मेन कलरको चेन्ज भनेको चाहिँ तपाईँको यो कलर चेन्ज हो क्या अरे होइन, तपाईँले देख्न सक्नुहुन्छ ब्युटिफुल। तपाईँको चाहिँ अहिले यहाँ लाइट नभएर अलिकति तपाईँलाई डार्क ब्ल्याक ब्ल्याक देख्यो होला, बट टु बी अनेस्ट यो चाहिँ अलिकति तपाईँको अलिकति डार्क अलिकति ब्लू कलर रहेको छ है त। सो ट्याङ्कीमा तपाईँको तिनवटा कलर मिसेको छ, ग्रे अनि तपाईँको यो नियोन समथिङ, then तपाईँको व्हाइटको एउटा त्यो पनि आएको छ, then blue है त। ल ठिक छ। अनि यहाँ तपाईँको रोनिनको ब्याजिङ पनि आएको छ, स्टिकर हेर्नुहोस् ब्युटिफुल। Then तपाईँको यो डायमन्ड कट जुन मेसिन कट आलो लागेको छ, अलिकति I catching टिभीएसको ब्याजिङ यहाँ छ। र यहाँ तपाईँलाई हाम्रो टिभीएसको हर्सको जुन यो क्रोममा आएको छ लोगो 3D looks beautiful है त। ल अरू त तपाईँको भिजुअल वाइज तपाईँको फ्रन्टमा चाहिँ एक्ज्याक्टली सेम रहेको छ। र यसमा आएको अब सुरुमा चाहिँ म तपाईँलाई अपडेटको कुरा गरिदिन्छु अनि त्यसपछि प्राइसहरूको र अफरको बारेमा एकचोटि भनिदिन्छु त। मेन अपडेट भनेको तपाईँले सिट हेर्नुहोस् है। सो एक्ज्याक्टली कति इन्ची बढ्यो त्यो चाहिँ थाहा छैन, बट पहिलाभन्दा चाहिँ सिट तपाईँको अलिकति थोरै एक्सटेन्ड भएको छ। Then यो स्टिचिङ पनि तपाईँको ब्युटिफुल राम्रो आएको छ। Then तपाईँको यो ग्राब रेल पनि पहिलाभन्दा अलिकति स्लिम ट्रिम अलिकति राम्रो रहेको छ, पहिला चाहिँ अलिकति भद्दा मोटो थियो है त। ल ठिक छ, अर्को दुईवटा डिफ्रेन्स त यहीँ भइहाल्यो। अनि त्यसपछि अर्को डिफ्रेन्स भनेको टेल टाइडी। हुन त मैले पहिले पनि भिडियोमा यसमा भनेको, त्यही पनि म सबै कुरा तपाईँलाई डिटेलमा भनिरहेको छु है त। जो चाहिँ नयाँ चाहिँ पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि ठिक हुन्छ। Alright, so first of all you will see the टिभीएसको badging 3Dमा beautiful. Then तपाईँको यो रियर फेन्डर भन्नुहोस्, मडगार्ड भन्नुहोस्, this one is little bit सानो अलिकति स्लिम भइरहेको छ। एन्ड तपाईँको नम्बर प्लेटहरू त भइहाल्यो। अनि यो तपाईँको के भन्छ मडगार्ड समथिङ दिएको छ पछाडिबाट, जुन चाहिँ तपाईँलाई पछाडि हिलो लाग्न दिँदैन है। So that's a few changes र काउन्ट गर्नु होला कतिवटा चेन्ज भइरहेको छ। र त्यसपछि अर्को तपाईँको मेन चेन्जेस भनेको तपाईँको चेन है। पहिला चाहिँ तपाईँको फुल्ली कभर भएर आउँथ्यो नि, अहिले तपाईँको ओपन भइरहेको छ। यो चाहिँ बेनिफिट भनेको घरमा तपाईँले आरामसँग सफा गर्न सक्नुहुन्छ त। मोटामोटी यही हो साथीहरू चेन्जेस है, अरू त मलाई खासै लाग्दैन। Then तपाईँको यो इन्स्ट्रुमेन्ट क्लस्टरहरू त पहिलाको जस्तो आउँथ्यो त्यस्तै रहेको छ है त। र सबैभन्दा मेन साथीहरूको रिक्वेस्ट के थियो कि यो कलर हेर्न मन पराइरहनु थियो र हेर्नुहोस् this is the colour है त। तपाईँको देख्नुभयो होला एकदम म्याट हल्का ब्ल्याक ब्ल्याक, बट यो चाहिँ टु बी अनेस्ट यो चाहिँ घाममा चाहिँ राम्रो देखिन्छ तपाईँको, हल्का स्टार वाइज होइन, तारा तारा जस्तो पनि देखिन्छ, टल्किन्छ कि भन्न खोजेको है। र यो चाहिँ हाम्रो मेटल रहेको छ। कति भन्दाखेरि यसमा चाहिँ तपाईँको 14 लिटरको तपाईँले फ्युल रिफिल गर्न सक्नुहुन्छ। माइलेज त दमदार रहेको छ, तपाईँले 40को माइलेज निकालेर दिन्छ है त। ल एकचोटि के के चेन्ज भयो र मेरो अनुसार चाहिँ नम्बर 1 एउटा यसमा चेन्ज छ, सेकेन्ड यो चेन्ज छ, थर्ड यो चेन्ज छ, फोर्थ फिफ्थ पाँचवटा चेन्ज चाहिँ मैले भेटाएँ होइन। अब त्यसपछि अरू के के चेन्जहरू एक्स्ट्रा छ हजुरहरूले चाहिँ मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला त। ठिक छ, अब एकचोटि अब प्राइजहरूको बारेमा पनि भनिदिइहालौँ होइन। सो प्राइस चाहिँ यसको के छ भन्दाखेरि टिभीएसको चाहिँ एउटा गुड के छ भन्दाखेरि यति धेरै अपडेट दिए तापनि फिचर दिए तापनि प्राइसमा चाहिँ कुनै पनि चेन्ज गरेको छैन। स्टिल तपाईँको प्राइस भनेको तपाईँको 4,59,900 रहेको छ। र अहिले फेस्टिभलमा लिनु भने तपाईँलाई झन् डिस्काउन्ट हुनेछ। सो फेस्टिभलमा चाहिँ तपाईँको हाम्रो चाहिँ स्क्रैच कुपनबाट तपाईँले अप टु 1 लाखसम्म जित्न सक्नुहुन्छ, जसमा मिनिमम तपाईँको 9,000 चाहिँ पर्छै पर्छ है। यो चाहिँ बाइकको कन्डिसनमा है। सो स्कुटरमा चाहिँ तपाईँको कति स्कुटरमा 7,000 है। स्कुटरमा चाहिँ तपाईँको 7,000 मिनिमम हुन्छ भने बाइकमा चाहिँ तपाईँलाई 9,000 भनेपछि यसमा तपाईँको आफ्टर डिस्काउन्ट तपाईँको झन्डै झन्डै 4,50,000 पऱ्यो भनौँ न है। ल ठिक छ। अरू तपाईँको यसको एक्सचेन्ज गर्न चाहनुहुन्छ भने हामीसँग कुनै पनि बाइक तथा स्कुटर ल्याएर एक्सचेन्ज गर्न सक्नुहुन्छ। एक्सचेन्जमा तपाईँलाई एडिसनल भ्यालु चाहिँ 10,000 हुनेवाला छ। यो पनि फेस्टिभल अवधिकोमा मात्र हो। र एउटा कुरा साथीहरूले धेरै सोध्नु भएको छ कि यो टिभीएसकै बाइक ल्याउनु पर्ने हो भनेर, होइन त्यस्तो होइन सायद। तपाईँले टिभीएस ल्याउनुहोस् होइन, तपाईँसँग भएको कुनै पनि बाइकहरू ल्याउनुहोस्, बजाजहरूदेखि लिएर हन्डा कुनै पनि ब्रान्डको बाइक चाहिँ तपाईँले एक्सचेन्ज गर्न सक्नुहुन्छ। र बेस्ट भनेको के छ भन्दाखेरि अहिले चाहिँ सोरुमले तपाईँलाई रिकन्डिसन हाउसमा जति प्राइस दिन्छ त्यसमा हाम्रो टिभीएसले तपाईँलाई 10,000 एक्स्ट्रा एड गरेर दिन्छ यो फेस्टिभलमा है त। ल ठिक छ, नयाँ बाइक चढेर चाहिँ होइन तपाईँले फेस्टिभलमा चाहिँ जान सक्नुहुन्छ। अलराइट, सो अरू के छ मेन अब इन्जिनको कुरा गरौँ। एउटा कुरा चाहिँ तपाईँलाई म सुरुमै जानकारी गराउँछु, हाम्रो टिभीएसले चाहिँ अहिले तपाईँलाई लाइफ टाइम इन्जिन वारेन्टी दिन्छ है। यो चाहिँ नेपालमा कुनै पनि कम्पनीले तपाईँलाई यो सुविधा चाहिँ दिएको छैन है त। ढुक्क भएर चलाए हुन्छ। लाइफ टाइम इन्जिनमा कुनै प्रब्लम आएपछि टिभीले तपाईँलाई फ्री होइन, विथआउट एनी के भन्छ तपाईँलाई किचकिच नगरिकन मजाले सर्भिस गरिदिन्छ। That's a good thing. अर्को ल इन्जिनहरूको तपाईँको फर्स्ट अफ अल यसमा तपाईँलाई BS6 FI यहाँ चाहिँ OBD2 भनेको छ है। I don't know but OBD2 लेखेको त छ क्या, लेखेपछि त पक्का होला, बट यहाँ हुनुपर्ने त अक्सिजन सेन्सर दुईवटा हुनुपर्ने हो है। एउटा माथि छ, अब तल चाहिँ मैले ए अँ ल तल पनि रहेछ, ल यहाँ पनि रहेछ। ल भनेपछि यो चाहिँ तपाईँको BS7 भन्दा पनि हुन्छ है। अब हुन त यो OBD2 भनेपछि इन्डियामा चाहिँ BS7 नै भन्दो रहेछ है। सो यहाँ हेर्नुहोस्, एउटा चाहिँ यहाँ तल छ अक्सिजन सेन्सर, अनि एउटा कता छ यार, हुनुपर्ने त यतै हो है, वेयर वेयर वेयर, ल एउटा यहाँ माथि रहेछ। ल भनेपछि यो चाहिँ तपाईँको BS7 engine भन्दा पनि भयो है। अब अफिसियली त BS7 भन्न पर्दैन, मिल्दैन, बट OBD2 BS6 भनेपछि त्यही त्यही भन्दो रहेछ कि अलमोस्ट है त। ल ठिक छ, BS6 FI engine SOHC सेटअपमा तपाईँको 4 स्ट्रोक 4 भोल्ट इन्जिनमा आउँछ, 225.9 सिसीको हुन्छ। पावर तपाईँलाई यसले 20.4 PS को पावर निकालिदिन्छ भने 19.93 न्युटन मिटरको टर्क निकालिदिन्छ। सबैभन्दा बेस्ट भनेको यसको टर्क तपाईँको 3750 RPM आउँछ, जसले गर्दा यसको टर्की चाहिँ सुरुमै आउँछ, बबाल पिकअप रहेको चाहिँ। मेसिन कट फिनिस आएको छ, एकदम प्रिमियम। रोनिन फाइबर बडी प्यानल, यो तपाईँको मेटलमा हुनेवाला छ। यो तपाईँको के भन्छ यो लेग गार्डहरू, यो चाहिँ तपाईँको ओइलको है। ल यसले चाहिँ तपाईँले लङ राइड गर्नु हो भने इन्जिनलाई ओभर हिटिङ हुनु दिँदैन है। ग्राउन्ड क्लियरेन्स 181 mm को हुनेवाला छ। वेट भनेको हाम्रो बाइकको 160 केजीको रहेछ है। त्यसपछि 795 mm को सिट हाइट हुन्छ। तपाईँको हाइट अराउन्ड 5'5" छ भने पनि तपाईँले चाहिँ मजासँग चलाउन सक्नुहुन्छ। अनि what else तपाईँको ल डुअल च्यानल एबिएस आउँछ, सेफ्टीको लागि धेरै राम्रो। 300 mm को डिस्कको साइज हुन्छ, 41 mm को USD focus suspension आउँछ, जुन चाहिँ तपाईँको I don't know यार, ए सोवाको पो रहेछ यार। तपाईँको सोवा भनेको चाहिँ जापानिज ब्रान्ड हो क्या I think है। अलिकति प्रिमियम सेगमेन्टको सस्पेन्सन दिएर रहेछ। 12 पिस्टन फ्लिकर, यो चाहिँ नर्मल छ। ल ठिक छ। यसको सबभन्दा अर्को राम्रो भनेको यो diamond cut machine cut alloy wheel दिएको छ 17 इन्चको, निकै नै राम्रो छ है। यताबाट हेर्नु न दामी छ है, फिनिस यसको चाहिँ सही छ क्या, ल लभली। यहाँ नियन कलरको रोनिन लेखेको छ। And what else, tubeless tyre भयो, यो ब्लक प्याटर्न फिनिसमा टायर आउँछ। अफरोडिङमा चलाउनुहोस्, मजाको ग्रिप दिन्छ। साइनिङ ब्ल्याक, यो चाहिँ तपाईँको फाइबर बडी प्यानल हो। बिल्ड क्वालिटी त गजब छ यार। टी सेपमा लाइट आउँछ, एकदम aggressive eye catching LED base लाइटहरू आउँछ, ह्याजर्डको लाइट नै आउँछ है यसमा तपाईँको। अनि यो चाहिँ तपाईँको एलइडी ब्लिङ्कर, यो तपाईँको के भन्छ विन्डसिल्ड समथिङ, लुक्स त बबाल छ है, दामी। अब यसमा तपाईँले एडजस्टेबल ब्रेक लिभर क्लच आउँछ दुइटै। मिरर एकदम प्रिमियम बिल्ड क्वालिटी चाहिँ मिरर चाहिँ यसको। अनि ल हेर्नुहोस्, यो पनि एडजस्ट गर्न सक्नुहुन्छ। सुपर क्लच आउँछ है, स्लिप एन्ड असिस्ट क्लच, जसले गर्दा तपाईँको चाहिँ ट्राफिकतिर चलाउँदा एकदम बबाल कम्फर्टेबल हुनेवाला छ। यो तपाईँको what is this one console साइडमा आउँछ, साइड माउन्टेड, एकदम दामी छ। सस्पेन्सन चाहिँ गोल्ड कलरको दामी देखिने, ठिक छ, बबाल बबाल मनपर्छ। Ronin is always my first love guys. Alright, so let's get back to the rear tyre. This is the tubeless tyre, 130 सेक्सनको हुनेवाला छ, 130 सेक्सनको 17 इन्चको डायमन्ड कट फिनिस, 230 ए सरी 40को डिस्कको साइज आउँछ। Dual disc, boxy swing arm, single piston caliper, nitrox sorry nitrox भने मोनोसक दिएको छ, नो एडजस्टेबल एभाइलेबल, त्यही हो है। ल ठिक छ, अरू त बेसिक त्यही हो, तपाईँलाई कति भनौँ है। अनि तपाईँको यो निकै नै लङ छ, वाइड छ होइन, दामी छ, वाइड छ, उठेको छ, कम्फर्टेबल छ, चलाउन बवाल हुन्छ कि है। युएसबी चार्जिङ पोर्ट छ, स्विचको क्वालिटी डिसेन्ट राम्रो छ, ह्याजर्डको लाइट, दुईवटा राइडिङ मोड आउँछ हेर्नुहोस्, रेन र रोड सरी अर्बन समथिङ हुन्छ क्या। यहाँबाट तपाईँले चाहिँ यो डिजिटल मिटर, राइडिङ मोड आउँछ, Bluetooth connecting, gear position indicator, neutral, check light, low fuel indicator, ABS है, धेरै कुरा छ है यसमा चाहिँ। ब्लुटुथ कनेक्टिभिटी छ, फोल्ड अलर्ट छैन होइन, यसमा चाहिँ रोड र रोड दुईवटा मात्र दिएको छ। ए ह्याजर्ड दिन्छ कि सबैभन्दा दामी है। यो चाहिँ सही लाग्छ कि मलाई है, ब्युटिफुल रहेको छ है त। ल ठिक छ, यही हो। अब हुन त मैले यसको अलरेडी अपडेट गरेको थिएँ होइन, साथीहरूले चाहिँ यो कलर हेर्छु भनेर पोस्ट निकै मलाई कराउनु भएको थियो, रिक्वेस्ट गर्नुभएको थियो, त्यही भएर आज सोरुममा यो पाउन अलिक गाह्रो छ कि साथीहरू, आउने बित्तिकै सेल भइरहेछ। यो पनि सायद बुकिङ भइसक्यो भन्ने समथिङ भइरहेछ, त्यही हो है। यो चाहिँ हाम्रो टिभीएसको रोनिन हो साथी, ब्युटिफुल। सो अब चाहिँ होइन म तपाईँलाई यसको पछाडिको सिटको साइज देखाइदिन्छु। धेरै साथीहरूले चाहिँ के रिक्वेस्ट गर्नुभएको थियो भन्दाखेरि यसको पछाडिको प्लेन सिट कतिको स्पेस छ, दुईजना बस्न कतिको मिल्छ कि मिल्दैन भनेर तपाईँहरूले भन्नुभएको थियो र आज चाहिँ हामी तपाईँहरूलाई दुईजना बसेर देखाइदिन्छौँ है त। ल हुन्छ सर, है। एकचोटि यो फुटपेग रेडी गरौँ र कतिको कम्फर्टेबल छ हेरौँ है त। र पहिलाभन्दा चाहिँ तपाईँको यो चाहिँ अलिकति चाहिँ लम्बाइ चाहिँ बढेको छ, कुसन पनि चेन्ज भएको छ। ल, यो चाहिँ हाम्रो सिटिङ पोजिसन हो र म चाहिँ अहिले ठ्याक्कै लास्टमा बसेको छु र स्टिल यहाँ चाहिँ तपाईँको ग्याप छ है। तपाईँले एउटा सानो बच्चाहरू लिएर अथवा सामान लिएर बस्न सक्नुहुन्छ र फुटपेग तपाईँको कम्फर्टेबल छ। अझै पछाडि जाने पनि ठाउँ चाहिँ छ है। ल हेर्नु, यतिसम्म हुन्छ है तपाईँको म्याक्सिमम्। र तिनजना चाहिँ अलिक टाइट होला, बट एउटा सानो ब्याग लिएर अथवा सानो बच्चाहरूलाई लिएर चाहिँ यसमा राइड गर्न सकिन्छ है। एकदम कम्फर्टेबल छ। कम्फर्टेबल हुनुहुन्छ नि सर होइन? ल, अब कसको लागि यो बाइक? नम्बर वान, जसलाई अलिकति कम्फर्टेबल बाइक चाहिन्छ, राइडिङ पोजिसन होइन, सिटिङ पोजिसन निकै नै कम्फर्टेबल हुन्छ। लङ टुर गर्नुहोस् गजबको हुनेवाला छ, फ्यामिली टुर गर्नुहोस् दामी हुनेवाला छ होइन। सो माइलेज पनि राम्रो छ, पावर डेली पनि गजब गरेको छ र सबैभन्दा बेस्ट भनेको चाहिँ यसको तपाईँको लाइफ टाइम इन्जिन वारेन्टी आएको छ। That's a crazy भन्छु कि। त्यसपछि अहिले तपाईँको फेस्टिभलमा तपाईँलाई अलमोस्ट लाइक 9,000देखि 1 लाखसम्मको डिस्काउन्ट रहेको छ। बेस्टै त, कम्फर्टको लागि त दामी छ। फिचर पनि तपाईँको सेफ्टीको हिसाबले dual channel ABS, USD fork suspension, riding mode, Bluetooth connectivity अनि भनिहाल्यो BS6 FI OBD2 sensor है। OBD भने BS7 समथिङै भन्छ क्या है। यो चाहिँ हाम्रो रोनिन नयाँ 2025को, पहिलाभन्दा धेरै अपडेट भयो, बट प्राइस चाहिँ स्टिल सेम राख्यो। That's a really good job भन्छु टिभीएसलाई। र बाँकी कुरा डिटेलमा जानकारी लिन चाहिँ डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नुहोस्, सोरुम आउनुहोस्, टेस्ट राइड लिनुहोस्, फेस्टिभल डिटेलहरूको बारेमा जानकारी लिनुहोस् है। एक्सचेन्जहरू सबै छ र अहिले स्क्रिनमा हाम्रो सोरुमको नम्बर दिन्छु, मालाश्री टिभीएस मोटर्स। र यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहेँ। Thanks for watching र च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। बाई।